देखिएको छ नि लघुवित्त मिटर ब्याजी सहकारी ब्याङ्कको यो पीडितहरूको मुद्दा चाहिँ दुर्गा प्रसाईको मुद्दा ठ्याक्कै तपाईँहरूले बोक्नु भएछ, कुनै भन्ला नि त फेरि यो देखेर
हो हो। अब
दुर्गा प्रसाईले नि उठाइरहेको मुद्दा चाहिँ।
उनले हल गरिदिएको भए बोक्नु पर्दैन थियो, यसलाई त त्यो भर्याङ मात्रै बनाए अरे।
अँ अँ
यो पीडित साथीहरू त्यही भन्नुहुन्छ।
हो
म त चाहिँ नि यही 81 सालको भदौदेखि मात्रै सुनिन्थ्यो मिटर ब्याजी सहकारी पीडित, तर चाहिँ नि हाम्रो रमेश तामाङजी उहाँले चाहिँ भदौमा पश्चिम यो गैँडाकोटमा राष्ट्रिय भेला गर्नुभयो।
हजुर
अब संयोगले हामी भेट्यौँ, सङ्खुवा सभाको सिबी लामाजी मार्फत चाहिँ भेट्यौँ।
हजुर हजुर
त्यो भेलामा पुगेपछि दर्जना के रहेछ भने लघुवित्त पीडितहरूको 1520 जना महिलाहरूले आत्महत्या गरिसकेछन्।
छ
राष्ट्रिय के भनेदेखि समाचार बनेको छैन। किनभनेदेखि जो ठुल्ठुलो मिडियाकर्मीहरू छन् उनीहरू उत्पीडक होलान्।
हजुर हजुर
त्यसो हुनाले चाहिँ यो सबैलाई जोडदार गरौँ। र अब यो त पहिचानको मुद्दा प्रचण्डले छोडिदिए होइन, अनि त्यहाँबाट चाहिँ समानुपातिको छोडिदिए, उता छोडिदिए, यी सबैले छोडेको यो देश जनता वर्ग समुदायको मुद्दा विचार प्रचण्डले छोडेको हुनाले हामी छुट्यौँ।
हो।
यो सबैले सबै होइन, सबैले छोड्दै गएको मुद्दा हामी त्यहाँ एकीकृत गर्ने हाम्रो प्रस्ताव हो यो अपिल।
तपाईँहरू शिला गर्दै हुनुहुन्छ, शिला टिप्दै हुनुहुन्छ। अँ अँ अब यो तपाईँ र मेरो कुराकानी हेर्नुहोस्, जनताले हेर्दैछ, धेरैजना मिटर ब्याजी लघुवित्त ब्याङ्क सहकारी पीडितहरूको आँसु रात दिन्छ। तपाईँले मेरो समाचारहरू पनि हेर्नुहोस्, धेरैको भुइँ मान्छेको आवाज उठाएको छु, तर दुर्गा प्रसाईमा जुन भरोसा गर्छ त्यो भरोसा तपाईँहरूमा कसरी गर्छ त जनताले? कसरी गर्ने त? दुर्गा प्रसाईले प्रयोग मात्रै गरे उनीहरूलाई भने तपाईँहरूबाट कसरी निकास पाउँछन् उनीहरूले?
पशुपतिनाथले कल्याण गरौँ विचारधाराले नै चाहिँ नि अब हल गर्छ भन्ने विश्वास भएको उतै जाने के
जनतालाई दुर्गा प्रसाईले डाइभर्ट गरे।
यो बहुदलीय चाहिँ नि के भनेदेखि अब हाम्रो राजनीतिक व्यवस्था छ, यो एउटैमा सबै हुनुपर्छ भन्न मिल्दैन।
हजुर हजुर।
र पशुपतिनाथले कल्याण गर्ने विश्वास भएकोहरू उतै जाने, पशुपतिनाथले कल्याण गर्दैनन् भन्ने तेस्रो जनआन्दोलनमा जुट्ने।
तपाईँले भन्ने कुरा मैले के सोधेँ भने, जस्तो दुर्गा प्रसाईले यो पीडाहरूलाई जनतालाई म समाधान गरिदिन्छु भन्ने आश्वासन दिए, जनताले उनलाई विश्वास गरे, अन्तिममा उनले डाइभर्ट गरेर लगेर राजा देश बचाऊ भन्ने नारा लगाउनलाई डाइभर्ट गरे भन्ने कुरा हो।
हो त्यही र त पशुपतिनाथ।
अँ
अब त्यहाँनिर चाहिँ नि भारतको एउटा मुख्यमन्त्रीको तस्बिरमाथि त्यो मुनि अब भूतपूर्व राजा भनौँ ज्ञानेन्द्र शाहको तस्बिर मुनतिर, अनि त त्यो चाहिँ नि के भने
हो। अँ राजा भूतपूर्व वर्तमान हुँदैन अरे।
तपाईँको चाहिँ नि अब हामीलाई त भूतपूर्वै लाग्छ।
हो
तपाईँको चाहिँ अब यो खास्टोले छोपेको बिरालो खास्टोबाट म्याउ भएर बाहिर निस्क्यो।
हजुर। अँ
अब उहाँहरूको जो अभियान छ राजावादी अभियान छ, देश बचाउने भन्दै हुनुहुन्छ, भारतको एउटा चाहिँ प्रदेशको मुख्यमन्त्रीको मुनि चाहिँ नि उहाँहरूको राजाको चाहिँ तस्बिर राख्ने अनि देश बचाउँदै हुनुहुन्छ कि भारतको चाहिँ नि उपनिवेश बनाउँदै हुनुहुन्छ?
हजुर हजुर। अँ अँ सिक्किमको हालत बनाउने अवस्था आयो अब भारत।
त्यसो हुनाले त्यहाँ लागेका साथीहरू यो त यो एमसिसी एसपिपी अनि यो कता हो दक्षिण पश्चिमतिर यो डरलाग्दो छ।
अँ अँ
त्यसो हुनाले पनि हामी एकदमै शान्तिको पक्षमा छौँ, शान्तिपूर्ण ढङ्गले। अब यहाँ अब चर्चा के छ भने यो पश्चिमाहरूले लगानी गरेका छन् अरे।
हजुर। अँ अँ अँ
यो एउटा पोल तपाईँलाई खोलिदिउँ,
हजुर।
यो राजावादीहरूले लगानी गरेका छन्। किन लगानी भने यो ज्ञानेन्द्र शाहले फेरि श्रीपेच लगाउने उद्योग गरेपछि
हजुर। अँ हो हो।
यहाँको शासकहरूले कारवाही गर्नेछ, देशबाट निकाला गरिदिनेछन्। निकाला गरिदिएपछि पश्चिमालाई धर्म परिवर्तनको नेपालमा चाहिँ के भनेदेखि बाढी चाहिँ नि चलाउनको लागि फाइदा हुन्छ अरे। किनभनेदेखि यो ज्ञानेन्द्र शाह यहाँ नेपालमा बसुन्जेल चाहिँ जुन एउटा धर्म समुदायका सम्प्रदायका मानिसहरू छन् उनीहरूलाई भत्काउन सकिएन अरे।
हजुर
त्यसो हुनाले चाहिँ धर्मको रक्षा इत्यादि भने यदि त्यो सत्य हो
हजुर। अँ
भने धर्मको रक्षा इत्यादि गर्नलाई राजा फर्काउने भन्ने मूर्खता ज्ञानेन्द्र शाहले गर्नु हुँदैन।
अँ
हिजो पनि उनी राजनीति गर्न राज्य गर्न जान्दैनन्।
हजुर
त्यो चाहिँ प्रमाण के त भनेदेखि चाहिँ अब महेन्द्रको बेलामा कीर्तिनिधि विष्ट, तुलसी गिरी अब युवा उमेर सक्षमै थियो होलान्, महेन्द्र बन्न खोजे, बुढा भएको देश छोडेर गएकोलाई ल्याएर चाहिँ नि उपाध्यक्ष मन्त्री परिषदको बनाए। त्यो बुद्धि, त्योभन्दा चाहिँ माधव नेपाललाई बनाइदिएको भए कायदा हुन्थ्यो होला, एमाले दुई टुक्रा हुन्थ्यो, आधा क्रान्तिकारी हुन्थ्यो, आधा राजावादी हुन्थ्यो। ज्ञानेन्द्रले गल्ती गरे तपाईँको चाहिँ नि यो माधव नेपाललाई प्रधानमन्त्री नबनाएर। त्यसो हुँदै आउँदाखेरि चाहिँ तपाईँको पश्चिमाले लगानी गर्ने अनि त्यहाँबाट यतातिर फेरि यो काङ्ग्रेस एमाले प्रचण्डहरूलाई पनि उचाल्ने, एमसिसीवादीहरू यिनीहरूलाई उचाल्ने अनि निकालिदिएर चाहिँ नि जुन धर्म समुदायका चाहिँ मानिसहरू छन् उनीहरूलाई चाहिँ तपाईँको चाहिँ के भनेदेखि विनष्ट पार्नको लागि र चाहिँ धर्म परिवर्तनलाई फेरि दोहोर्न चाहन्छु, एउटा बाढी पैदा गर्नको लागि गर्दैछन्।
अँ अँ
अब दक्षिणतिरको त्यो भयो।
धर्मयुद्ध भन्नु खोज्नु भयो।
त्यसो हुनाले चाहिँ तपाईँको यो के भने यो भ्रष्टाचारी, यो चाहिँ नि दलाल पुँजीवादी काङ्ग्रेस एमाले प्रचण्डहरू र ज्ञानेन्द्र शाह भनेको चाहिँ नि घर जाउँ पिँडालु वन जाउँ पिँडालु, ससुराली जाँदा झन् 12 हातको पिँडालु मात्रै हो, त्यो कोही समाधान होइन। त्यसैले भ्रष्टाचारी शासन अन्तेर नयाँ राष्ट्रियकरणको लागि तेस्रो जनआन्दोलन जरुरी छ।
अहिले ज्ञानेन्द्र शाहलाई राजालाई चाहिँ फर्काउने कुरा चाहिँ एउटा के भन्छ त्यसलाई, सपना मात्रै।
12 हातको पिँडालु हुन्छ त्यो। अब 10 हातको पिँडालु काङ्ग्रेस एमाले प्रचण्डहरू भए 11 होइन, गाली गर्नुपर्छ, चित्त नबुझेकोमा गाली गर्ने, विरोध गर्ने, आलोचना गर्ने।
तपाईँलाई फेरि गाली गर्लान् मान्छेहरूले, अब यत्रो जनता जनसागर उत्रेको थियो हिजो। हजुर।
तर मैले फेरि दोहोर्न चाहन्छु, देश जनता वर्ग समुदायको सवालमा हामीले गल्ती गरेका छैनौँ, गल्ती गर्दैनौँ।
अब यहाँ पछाडि मुकुमलुङको विषयमा पनि लेख्नु भएको छ होइन। अब मुकुमलुङमा त जुन सरकारको दमन भयो, छातीमा गोली डङ्की डङ हानियो होइन, कोही घाइते छन्। अब यो स्थितिमा तपाईँहरूले हिजोको दिनमा मुकुमलुङमा जुन अतिक्रमण भइरहेकोमा अब केबल कार बन्न रोकिन्छ होला कि के भन्नु तपाईँहरूको धारणा? मुकुमलुङ संरक्षणको
अब त्यो त सरकारले शक्ति लगाउने भएपछि रोकिन्छ भनिहाल्न त मैले मिल्दैन। तर अब जतिसुकै शक्ति लगाए पनि त्यो केबल कार बनाएको केही औचित्य हुन्न।
लाली गुराँसका रुखहरू काटिए सबै। हजुर
मैले अस्ति यहीँ नै यो फिबेखपछि यसलाई नाम अर्को बनाएछन् माइती घर काठमाडौँ, यहीँ बोलियो केबल कार बनाएर के गर्नुहुन्छ, खम्बा त राख्नु पर्यो।
हजुर पर्यो।
प्रत्येक खम्बामा चाहिँ नि प्रहरी चौकी राख्न सक्नुहुन्छ, त्यो त सक्नुहुन्न। त्यसो हुनाले यो तपाईँको औचित्य हुँदैन, नबनाउनु साथी हो भनेर भन्यो। अब मान्नेवाला छैनन्, गोली ठोक्ने, अब मुद्दा हाल्ने, हाम्रो चाहिँ नि साथीहरूलाई चाहिँ तपाईँको चाहिँ अब थुन्ने तमाम चाहिँ नि गरिराखेका छन् त्यो सुनसरीदेखि माथि ताप्लेजुङसम्म। त प्रश्न के भने मुकुमलुङ आन्दोलन जसरी उठेको छ, यसले देशलाई प्रेरणा दिएको छ, सन्देश दिएको छ, आफ्नो सांस्कृतिक प्राकृतिक र चाहिँ ऐतिहासिक सम्पदा रक्षाको आन्दोलन गर्नुपर्छ भन्ने प्रेरणा दिएको छ। त्यस अर्थमा घाइते हुनुभएका, थुनिनुभएका सबै साथीहरू असाध्यै अभिनन्दनको सम्मानको पात्र हुनुहुन्छ। त अब त्यो चाहिँ अब बनाउनु र नबनाउनुको के भनेदेखि चाहिँ मा तात्विक अन्तर रहँदैन,
है अघि यहाँ मैले यसो पढ्दाखेरि तपाईँहरूको उसमा चाहिँ के पनि देखियो भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्ने भन्ने कुरा पनि जस्तो यो के हो, यो खासमा अलिकति प्रश्न दिनु के चाहिँ हो?
प्रत्यक्ष होइन। हामीले के भन्छौँ भने यो प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर हिजो 64मा नेताहरूले बैठकमा पार्टीमा ल्याउनु विषय होला भनेर समर्थन गरियो। 77 सालमा आएपछि प्रथम कोरोना कालदेखि मैले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति छोडिदिएँ। किनभने अब त्यो बेला यति काण्ड, ओम्नी काण्ड, योगेश भट्टराईजी क्यारे पर्यटन मन्त्री हुनुहुँदो रहेछ, नागरिक उड्डयन मन्त्री, अनि चीनमा अड्किएका विद्यार्थीहरूलाई चाहिँ नि ग्वाङजाओमा, त्यो हङकङभन्दा मासतिर हो, नेपालबाट चाहिँ नि विमान चार्टर गरेर लिएर आउँदाखेरि 42 लाख रुपियाँ विमान भाडामा कमिसन खाएको, त्यसमाथि संसद विघटन, त्यो सबै ओलीजीको देखिसकेपछि तपाईँको मलाई के लाग्यो भने अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति ओली जस्तै भोलि गएर भयो भने त 5 वर्षमा त केही बाँकी नराख्ने भए, बहुमतको सरकार 3 वर्षमै झन्डै सक्दिए, यो हुँदैन भनेर त्यो छोडिएको छ। यद्यपि त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति के कार्यकारी अकार्यकारी त्यसमा हामी छलफल गर्न सक्छौँ।
अबको
हामीले त्यहाँ भने के हो भने नेपालमा दलितको जनसङ्ख्या 14% छ, सबैभन्दा हेपिएको उत्पीडित दलित मूलको मानिस गणतन्त्र नेपालमा प्रधानमन्त्री कहिले हुन्छ? अहिले प्रधानमन्त्री कार्यकारी प्रमुख हो नेपाल राज्यको। जनजाति मूलको मानिस प्रधानमन्त्री कहिले हुन्छ? मधेसी मूलको मानिस प्रधानमन्त्री कहिले हुन्छ? हामी ठट्टा गर्छौँ। वैज्ञानिक अल्बर्ट आइन्स्टाइन र अर्को वैज्ञानिक चाहिँ स्टेफन हकिङलाई यहाँ फिब्बेख काठमाडौँमा बोलाउँ यदि त्यो सम्भव हुन्छ भने।
हजुर
अनि बोलाएर सोध्यौँ, ए वैज्ञानिक महोदय, नेपालमा यो दलित मूलको मानिस प्रधानमन्त्री कहिले हुन्छ भनेर सोध्यौँ भने ती दुईजना वैज्ञानिकले पनि जवाफ दिन सक्दैनन्। यसो भएपछि विदेशमा गएर के हुन्छ? 50 लाख विदेश मानिस चाहिँ त्यसै गएका छन् युवाहरू भन्ने प्रश्न छ। त्यसो हुनाले हामीले अहिले नीति के पेस गरेका छौँ भने सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख निर्वाचित गर्नु पर्यो। अहिले प्रधानमन्त्री भएकोले त्यसलाई ब्राकेटमा हामीले प्रधानमन्त्री पर्चामा लेखेका छौँ। त्यो कस्तो भने चारवटा बनाऊ, दलित, मधेसी मुस्लिम, जनजाति आदिवासी, र खस आर्यको सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था गर्नुपर्छ। 5 वर्ष दलित, अनि 5 वर्ष मधेसी मुस्लिम, 5 वर्ष जनजाति आदिवासी, अर्को 5 वर्ष खस आर्य गऱ्यो भनेदेखि उत्पीडितहरूप्रतिको प्रोत्साहन र खस आर्यको पनि न्यायोचित व्यवस्थापन हुन्छ। र चाहिँ हाम्रो समाजवादी निर्वाचन प्रणाली भन्ने पनि छ। र यो दुईटा मिलाएर हामी के गर्छौँ, हाम्रो राजनीतिक चाहिँ के भनेदेखि कार्यक्रम के भने नयाँ राष्ट्रिय एकीकरण सम्पन्न गर्छौँ। त्यो व्यवस्था नगरिकन नेपालमा मानिस हामी पो बसेर आएका छौँ त, अरू किन बस्ने? तपाईँको चाहिँ मान्छे गोहीको आँसु चुहाउँछन्। तपाईँको कैयौँ यहाँनिर विदेश गए छोराछोरी बुढाबुढी यहाँ बसेका छन्, खोजी खोजी चाहिँ हामीलाई के भन्नुहुन्छ, मेरो छोराछोरी अस्ट्रेलियाबाट नर्वे कता क्यानाडाबाट फर्काइदिनु पर्यो गोपालजी भने के गरेर फर्काउने? मैले म राजनीति गर्ने कार्यकर्ता हुनाले मैले राजनीतिक समाधान खोज्नु पर्यो। त्यस्तो हो।
ठिक छ। अब यो अन्तिममा जाँदा जाँदै तेस्रो जनआन्दोलन भन्नुभएको छ, यसलाई अलिकति म के सोध्न चाहेँ भने जुन पहिलो दोस्रो जनआन्दोलन अघि हजुरले भन्नुभयो त्यसमा त रगत बगे, अहिले यो तेस्रो जनआन्दोलनमा चाहिँ रगत बग्दैन, शान्तिपूर्ण ढङ्गले हुन्छ भन्छ, कसरी सम्भव हुन्छ?
अब हामी यो तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपालको तर्फबाट हामी रगत बगाउन चाहँदैनौँ।
पर्याय खण्डमा बग्छ।
हामी दृढ प्रतिबद्ध छौँ शान्तिपूर्ण, तर फेरि सत्ताधारीले जान्दछन्। लाजेहाङ चाहिँ के भनेदेखि मर्ने योजनामा गएको त होइन नि त, त्यहाँ कुटेर मारिदिए पदम लिम्बूलाई। ताप्लेजुङमा पनि ए नबनाउनु यो केवल कार हाम्रो विरोध छ भन्दाखेरि गोली ठोकिदिएका छन्। अब त्यो बेला चाहिँ तपाईँको प्रतिरोधको लागि बम बन्दुक प्रयोग गर्ने पक्षमा हामी छैनौँ। अब जनतालाई सघा पार्छन् भने अब मैले त अहिले सोचेको छैन। अब त्यो बेला चाहिँ नि जनप्रतिरोध के हुन्छ त्यो चाहिँ फेरि जनताको, किनभने संविधानको पहिलो हरफमै हामी सार्वभौम सत्ता नेपाली जनता भनिएको हुनाले अब जनताले अर्कै गर्नुपर्छ भन्यो भने म एकजना कार्यकर्ताले रोक्नु हुँदैन भन्छु म सिधै।
यो आन्दोलन भयानक पनि हुनसक्छ।
अब हामीले अहिले अपिल गरिराखेका छौँ, थाहा छैन,
अनि सिधा भनिदिनु न, शान्तिपूर्ण चाहिँ हो, आवश्यकता पऱ्यो भने भयानक बन्न सक्छ, यो पहिलो दोस्रो भन्दा पनि भयानक बन्न सक्छ।
होइन, अब थाहा छैन होइन, त्यो अहिले भन्न सकिन्न।
देशको अन्तिम विकल्पको रूपमा त तपाईँहरूले तेस्रो जनआन्दोलन भन्नुभयो नि त।
म
अब
जस्तो वैदेशिक सैन्य हस्तक्षेप भएमा मेरो व्यक्तिगत धारणा देशभक्त जनसेना निर्माण गरेर विदेशीको विरुद्ध लड्नुपर्छ, राष्ट्रिय स्वाधीनताको लड्नुपर्छ। त्यो लड्नको लागि नेपाली सेनालाई आग्रह गर्नेछौँ, दबाब डाल्नेछौँ, हामी सहयोग गर्नेछौँ। त्यो भएन भनेदेखि चाहिँ अब त्यहाँसम्म वैदेशिक यो एमसिसी एसपिपीको दशाले गर्दा तपाईँको चाहिँ अब हेर्नुहोस् न, अमेरिकाको नवनिर्वाचित भनिएको राष्ट्रपतिले ठगै हुन् हाम्रो देशका नेता, अनि हामी पीडित छौँ, आक्रोशित छौँ। अर्काको देशलाई चाहिँ त्यहाँको चाहिँ शासकहरूलाई ठग भन्न पाइन्छ? अनि ठग भनिँदा के चुपो लागेर चाहिँ मरिच चाहिँ के जुकाको मुखमा चाहिँ के ऊ चाहिँ टिमुर हाले जस्तो यी शासकहरू बस्नुपर्छ।
सिधा भनिदिनु
त्यसो हुनाले चाहिँ त्यो के भनेको भन्दाखेरि राजावादीलाई उचाल दिनको लागि त्यो महामहिम ट्रम्प भन्ने मानिसले चाहिँ नि त्यो भन्दै राजावादीलाई उचाल दिनको लागि। अब राजावादी उचाल्दै जाँदाखेरि फेरि यो दलाल पुँजीवादीले फेरि उचाल दिन्छ, राजा त यस्तो अब केही भन्दैला, त्यहाँ तयारी गर्दै गरेको होला। त्यसरी खेल्न बन्द गर्नु पर्यो। शान्तिपूर्णै हामी गर्छौँ। अब चाहिँ नि आइलाग्यो भने त्यो भविष्यको थाहा छैन अहिले। हजुर,
भन्न सकिएन, तर अहिले राजावादीहरूले पनि त्यही भनिरहेछन्, अब जसरी पनि राजालाई त नारायणहिटीभित्र पसाउने नै अब।
त्यो नारायणी राजाको होइन, नेपाल सरकारको हो। नेपाल सरकारको अनुमति बिना त्यहाँ पसाले भने फेरि यो दलाल पुँजीवादी सरकारै जानुहोस् है। पहिलो कुरा चाहिँ हामी धेरै बाटो किन हुने त? तपाईँको चाहिँ नि ज्ञानेन्द्र शाहलाई राजा बनाएर तपाईँको चाहिँ नि हिन्दू राज्य फर्काउने, हिन्दू राज्य फर्काएपछि राजालाई सिरिपेच लगाइदिएपछि यो लघुवित्त पीडित 60 लाख नागरिकको चाहिँ न्याय हुन्छ? त्यो चाहिँ के भनेदेखि मिटर ब्याज पीडितहरूको न्याय हुन्छ, मुक्ति हुन्छ। अर्को सहकारी पीडितको, बिमा पीडितको, ब्याङ्क पीडित छन्। अनि मुकुमलुङमा केवल कार बन्दैन। मुकुमलुङ चाहिँ त्यहाँको आदिवासीलाई जिम्मा हुन्छ, ढोरपाटन मगरहरूलाई जिम्मा हुन्छ, बोजेनी तामाङहरूलाई जिम्मा हुन्छ, यस्तै तमामहरू छन्। अनि त्यहाँबाट उतातिर खसान, मगरा, तमुवान, थरुवान, यस्तो चाहिँ नि तामसालिङ, नेवा, उता किराँत, लिम्बुवान, कोचिला के भनेदेखि चाहिँ नि पहिचानको सङ्घीयता बन्छ। हिन्दू राज्य र राजा फर्कायो भने हाम्रा प्रश्नहरू चान्चुने छैनन्। त्यसो हुनाले उहाँहरू त एउटा चाहिँ नि धन्दा गर्दै हुनुहुन्छ। अब शासकहरू नालायक भइसकेपछि, शासकहरू बाँसुरी भइसके, हिजो बेलुका यहाँबाट फर्केर गइसकेपछि मैले आफ्नो सामाजिक सञ्जालमा छोटो लेखेँ। दोस्रो दिन भयो बेख काठमाडौँमा हाम्रो धरना अब कार्यक्रम जो सुखद रह्यो, तर दुर्भाग्यको कुरा स्वर्गद्वारी गुठी पीडित दाङका खास गरी थारू समुदायका 100 जना साथीहरू आज 36 दिन भयो, हिजो 35 दिन अगाडिदेखि यहाँ धरना बस्नु भएको छ। त्यो धरनाकारी मध्येको सावित्री चौधरी मन्तव्य गर्दै हुनुहुन्थ्यो, डल्नुभयो हिजो मूर्छा परेर, अब 30 वर्ष वरपरको जस्तो त्यो देखिनुभयो। अनि ट्याक्सीमा हालेर चाहिँ अस्पताल लगे साथीहरूले। मैले भने त्यो दुर्भाग्य, त्यो तपाईँको सावित्री चौधरी यहाँ ढल्ने आफ्नो न्यायको चाहिँ के भनेदेखि धरना बस्दाखेरि अनि शासकहरू बाँसुरी बजाइराखेका छन्, तर राजा विकल्प होइन।
न्याय मागिरहँदा अर्को तत्त्व शासकहरू बाँसुरी बजाएर बसे, अर्को तत्त्व फेरि उफ्रिरहेछन् त्यहाँ, त्यो देखियो नि त।
त्यसो हुनाले त्यो उनीहरूको चाहिँ नै विशुद्ध परम्परावादी पुरानो प्रतिगामी सत्ता परिवर्तनको लागि हो। र चाहिँ नै म फेरि दोहोर्न चाहन्छु, तपाईँको चाहिँ हामी पुरा शान्तिपूर्ण गर्छौँ र अब चैत 24 गतेसम्म पहिलो चरण हामीले यो धरना सोचेका छौँ। यो फागुन 24 देखि यो 15औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा, किनभने महिलाको चाहिँ नि त्यो प्रतिनिधित्व आंशिकले गर्दा गोजीको नेताहरूको गोजीको सामान बनेको छ, खरिद बिक्रीको साधन बनेको छ, पूर्ण बनाउनु पर्यो। 33लाई 50 पुर्याउनु पर्यो, 50 महिला सांसद हुनु पर्यो, 50 पुरुष सांसद हुनु पर्यो। तपाईँको 33 चाहिँ हुने अनि 50 नहुने भन्न मिल्दैन। त त्यसो हुनाले चाहिँ हाम्रो त्यो नीति हुनाले हामीले श्रमिक महिला दिवसमा यो कार्यक्रम उद्घाटन गऱ्यौँ। त भइसके पछाडि चैत 24 जनआन्दोलन दिवससम्म हाम्रो यही हो। अब त्यहाँ पुगिसकेपछि हामी समीक्षा गर्छौँ, के गर्ने कसो गर्ने, साथीभाइ इष्टमित्र अबसँग हामी छलफल गर्छौँ भन्ने हाम्रो चाहिँ नि यो प्रारम्भिक चाहिँ योजना छ। त्यसपछि के गर्ने भन्ने मैले फेरि भन्न चाहन्छु, अब हिजो हतियार बम बन्दुक प्रयोग गरेर आइएको हुनाले बढी मान्छेले शङ्का गर्छन्, निगरानीमा राख्छन्।
शङ्का छ नि हो।
फेरि उत्पीडितहरूले चाहिँ ए गोपालजी, गोपाल दाई क्या हो, हिजोको जस्तो ठोक्नु पर्यो, किन चुप लाएर बसिराखेको हो भनेर हप्काएर हैरान पार्छन्। अहिले त्यसो गर्नु हुँदैन, अहिले प्रत्युत्पादक हुन्छ यो गणतन्त्र। दलालहरूले चाहिँ हत्या के भन्नु अपहरण गरे पनि हामीले लडेर ल्याएको हो, यसको रक्षा गर्नुपर्छ। यो गणतन्त्रलाई मजदुर किसान सुकुम्बासी देशप्रेमीहरूको बनाउनुपर्छ, दलित मधेसी मुस्लिम महिला जनजातिको बनाउनुपर्छ भनेर चाहिँ नि अहिले हतियार उठाउनु हुँदैन भन्नेमा हामी पुरा दृढ प्रतिबद्ध छौँ र हामी यसै गरी जोड गर्छौँ।